भोलिको लागि सिस्नु तयारी हुँदैछ है खाना। हाम्रो श्रमदाता होइन, हाम्रो म्याक्स टिमलाई यहाँनिर सिस्नु ढेँडो हो। भोलि अर्ग्यानिक नेपाली खाना हो।
ढेँडो त होइन दिदी, अब कतिलाई मन नपर्ला है।
हजुर।
अलि म खुवाउँछु दाजु, के गर्छु न सुटो मिठो भनेर उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर, एकदमै।
यस्तो छ अब हामीलाई त।
घरदेखि पकाएर यहाँसम्म लिएर खुवाइराख्नु भएको छ भने हामी झन् यहीँ बस्ने मान्छेले एक छाप खुवाउँदा के होला र भनेर नि।
कुहायोगा हाल सिटीबट्टा निवासी। त्यहाँ चाहिँ उहाँ चाहिँ अहिले चाहिँ हाल चाहिँ उहाँको निवास चाहिँ भनौँ बस्नु हुँदो रहेछ कर्मथलो। अनि उहाँको नाम छ तारा राई। उहाँ दाजुले चाहिँ हामी मेसेन्जरमा हामी बोल्यौँ। बोलिसकेपछि धरानको मेयरको हर्क साम्पाङको अभियानमा खट्नुहुने, मलाई जब कि यो काम कहिलेदेखि सुरु भएको मलाई थाहा थिएन। अनि म्याक्स टिमले चाहिँ अहिले बाटो बनाउँदै हुनुहुन्छ अनि थाल्नु भएको रहेछ भन्नुभयो। हजुर त मैले भनेँ, तर मलाई थाहा थिएन।
अमेरिकामा थाहा भइसक्यो होइन?
मलाई थाहा अमेरिकामा थाहा छ तर मलाई थाहा थिएन होइन। त्यसले गर्दाखेरि अब के गर्नु, हामी पनि श्रमकै अभियानमा हिँडिराखेका छौँ। तरै पनि सब म डिटेल्स रूपमा अब समयको अभावको कारणले गर्दा सबै न्युजहरू हेर्न पनि समयको अभावले थकाइ पनि हुन्छ होइन।
अँ,
त्यसले गर्दा चाहिँ दाजुलाई म माफी माग्छु। यो काम चाहिँ यो 4 दिनमा यहाँसम्म पुगेछ, यता पनि देखाइदिनु होला हाम्रो तारा दाजुलाई।
एकदमै।
उहाँहरूको यो बाटो बन्दै गरेको देख्नु भएर उहाँहरूको परिश्रम यस्तो टन्टलापुर घाममा चाहिँ मैले पनि केही गर्नुपर्छ भन्ने भुटानमा बसेको मान्छे अहिले अमेरिकादेखि हेर्दै हुनुहुन्छ, धरानको मान्छेलाई थाहा छैन, ताकि मलाई पनि थाहा थिएन क्या यो होइन। तर मलाई हजुर भनेर भने होइन, भनिसकेपछि चाहिँ मलाई सहयोग गर्ने मन छ। अनि म्याक्स टिमलाई 15,000 पहिला चाहिँ मलाई उहाँले चाहिँ खाता नम्बर माग्नुभयो, 5 मिनटभित्रमा मलाई यो 27,000 पैसा लगाइदिनु भएको। र त्यसमा चाहिँ उहाँले के लेख्नुभयो भने, र म्याक्स टिमलाई चाहिँ खाना खानुहुन्छ कि खाजा खानुहुन्छ, म्याक्स टिमलाई चाहिँ 15,000 दिनु होला, श्रमदाताहरूको खाना खाजाको लागि 10,000, बाँकी 2,000 बाँकी चाहिँ मेरो प्यारी बहिनीलाई भनेर चाहिँ मलाई पनि पेट्रोल हाल्ने पैसा 2,000 पठाइदिनु भएको छ। र यसरी नै मलाई धेरैजनाले कसैले बाँकी उफ्रेको चाहिँ 1,000 चाहिँ तपाईँलाई है, 2,000 चाहिँ तपाईँहरूलाई भनेर भन्नुहुन्छ होइन। तर मैले आजसम्म लिएको छुइनँ। तर यो चाहिँ मेरो नामै टिपेर उहाँले पठाउनु भएपछि चाहिँ यो 2,000को पेट्रोल हालेर चाहिँ महिनाभरि म तारा दाजुलाई सम्झिने छु होइन। अब यसरी हाम्रो विश्वको कुना कुनामा बसेर पनि धरानको विकासको निम्ति काम गर्ने श्रमदाताहरूको नाम के अरे थाहा छ, उहाँले चिन्नुहुन्छ, कसले कुन चाहिँ के अरे अभियानमा के गरिराख्नु भएको छ भन्ने कुरो सबैले हेरिराख्नु भएको छ। तर हाम्रो धरानको मान्छेलाई थाहा छैन। त्यसले गर्दाखेरि म धरानको मान्छेहरूलाई, म धरानको महानुभावहरूलाई के पनि आजको सन्देशमा के पनि भन्न चाहन्छु भने यदि तपाईँहरू होइन काम गर्नुपर्छ भन्ने छैन, तर कहाँ चाहिँ के हुँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ हेर्न जरुर छ होइन। मेयर हर्क साम्पाङ आइसकिसकेपछि चाहिँ धरानको विकासमा के के चाहिँ जोडिएको रहेछ, के के कामहरू भएको रहेछ भन्ने कुरो तपाईँहरूले चाहिँ अब आफ्नो मान्छेले त सोध्छन्। सबैको मान्छे धरान भनेको रेमिटेन्सले चलेको हो, सबैको एउटा घरको 2जना 3जना नभए भने एकजना त बाहिर हुन्छ नै। र ताकि चाहिँ कि त्यहाँ त्यस्तो हुँदो रहेछ नि भनेर भन्दा चाहिँ हो त हामी पनि घुमेर आएको हेरेको साँच्चै राम्रो बनेको रहेछ, त्यति मात्रै भन्नु पनि ठुलो कुरा हो भनेर भन्छु म है। त्यसले गर्दाखेरि जसले हामीलाई यसरी सहयोग पठाउनु भएको छ तारा दाजुलाई चाहिँ भित्रै हृदयदेखि नै आल्याङले भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म्याक्स भाइको टिमलाई चाहिँ म 15,000 1 2 3 4 15 र यो 15,000 चाहिँ मैले दाजु एउटा मिडियालाई साक्षी राखेर, हाम्रो श्रमदातालाई साक्षी राखेर हजुरले मलाई विश्वास गरेर पठाउनु भएको 2 दिन भएको थियो, किन दिँदै छैन होला नि बहिनीले भन्नुभयो। हिजो खेती गएँ, अस्तिको दिन माग गरेँ होइन, मागमा पनि तपाईँलाई चाहिँ कि हामीले सम्झेको छु, यो पैसा त मैले हस्तान्तरण गरेँ। र मिठो मिठो खाना बनाएर हाम्रो यतातिर दुईजना बहिनीहरू हुन्छ, हाम्रो कोषाध्यक्ष हाम्रो दाजु यहाँनिर सबैभन्दा सिनियर काम गरेर कहिले नथाक्नुहुने हाम्रो राजेश दाजु हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँले चाहिँ यहाँ यतातिर हेर्नुहोस्, 4 दिनमा यति काम भएको छ। यो श्रम सहयोगबाट धरानको हरेक कुना कुना विकास हुँदैछ। र एउटा अस्ति नै मेयर साहब चाहिँ युके जानुभएको बेलामा यो ढुङ्गा टिप्दै गरेको बेलामा मैले एउटा भिडियो लगाएको थिएँ होइन। मलाई त्यतिखेर 2-3 जनाले मलाई के भनेर चाहिँ मैले कमेन्ट गरेको छ भने मेयर नभएको बेलामा के अरे उत्खनन, खोला उत्खनन गरेर शिव बान्तावाले चाहिँ ढुङ्गा बेच्न लागेछ भनेर कमेन्ट गर्नुभएको थियो। अनि उहाँलाई मैले के जवाफ दिएको थिएँ भने सुम्निमा र पारुहाङको के अरे दोस्रो सुम्ने पारुवा साँझको पैसा लिएर चाहिँ टिकट बिक्री भएको पैसा लिएर मेयर युके घुम्नु गयो। शिव बान्ता पनि सर्दुखोलाको ढुङ्गा बेचेर चाहिँ अप्पर मुस्ताङ घुम्न जाँदैछु भनेर चाहिँ लेखिदिएको थिएँ होइन। जसले मलाई चाहिँ कि ढुङ्गा बेची खाने सम्झिनु भएको थियो, त्यही ढुङ्गाले चाहिँ यो बाटो बन्दैछ। त्यो यो बाटो पनि देखाइदिनुहोस् त मिडियाका भाइ बहिनीहरू होइन। त्यसले गर्दाखेरि चाहिँ हामी के अरे के को लागि ढुङ्गा टिप्छौँ, के को लागि चाहिँ माटो खन्छौँ, धरानकै विकासको निम्ति, धरानकै खाल्टाखुल्टी भएको बाटोहरू पुर्नको लागि। कुनै ठाउँमा चाहिँ के ड्रेन भत्किएको हुन्छ र अस्ति नै 3 दिनमा के काम भयो पुलमुनि, त्यो पनि तपाईँहरूलाई चाहिँ म जानकारी अवगत गराउन चाहन्छु। मलाई ढुङ्गा बेच्ने सम्झिनु भएको थियो, हामीहरू त डोजर पनि छ, ट्र्याक्टर पनि छ है।
अघि दुई ट्र्याक्टर ढुङ्गा ल्याइसकेँ होइन।
डोजर हजुर अझै अघि 2 ट्र्याक्टर यत्रो त ढुङ्गा आइसकिसक्यो, तपाईँहरूले बेची खान लाग्यो है भनेको ढुङ्गाहरू यिनीहरू नै है। ल हस् त सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
यता म्याक्स सरले केही भनिदिनुहुन्छ कि?
म सबैभन्दा पहिला नमस्कार भन्न चाहेँ। मेयर साहब र ममा के फरक देखियो भने मेयर साहब चाहिँ पैसा अठाउनु हुन, म चाहिँ अठाएँ। अठाए तुरन्तै फेरि उहाँ दाजुलाई हस्तान्तरण गरिहाल्छु।
हजुर। ए ए कोषाध्यक्षमा।
म पनि म राख्दिनँ फेरि आफ्नो चाहिँ। दाजु उहाँ कोषमा हुनुहुन्छ मेरो आदरणीय दाजु है, उहाँ पनि अहिले नयाँ नयाँ म्याक्सिममा जोडिनु भएको, आदरणीय सबै ज्येष्ठ, तर हामीभन्दा खतरा काम गर्ने फेरि ठ्याक्कै लगातार गरेर नै पसिना बगेपछि के थाहा हुँदैन।
हजुर हजुर। अह हजुर। अह एकदम एकदम।
गर्नुहोस् दाजु 15,000 ठ्याक्कै तपाईँको दिमाग मैले दिएको है, भरे फेरि यहाँ त सिग्नेचर दिन्छु नि फेरि। ल अब मैले के भन्न चाहेँ भने अब हामी हाम्रो कामलाई देखेर, हामीले काम सुरु गरेको पनि धेरै भएको छैन, मात्रै आज चौथो दिन होला है यो सुरु गरेको।
लामो भयो।
चौथो दिन भित्रमै उहाँले नानाले भन्नुभयो, नानालाई थाहै छैन काम सुरु भएको। तर किन थाहा छैन भन्दाखेरि हामी भित्र पनि आफ्नो आफ्नो छुट्टा छुट्टै कामहरू दिनुभएको छ मेरो साथले। अब म चाहिँ ग्याबिङ वालतिर यतातिर लाग्छु, हाम्रो यो म्याक्स टिम भने। अब नानाहरू अर्कै टिमतिर हुनुहुन्छ, अर्को चाहिँ नि अब चाहिँ नि बहिनी अब हाम्रो
बिना दिदी।
मिना बहिनी अब सांस्कृतिक भागतिर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन। अब चाहिँ नि हाम्रो दिनेश दाई उता कोकातिर हुनुहुन्छ, उहाँलाई थाहा हुँदैन। करिब त्यही तरिकाले हाम्रो आफ्नो आफ्नो चाहिँ नि कार्य विभाजन भएको छ, त्यो भएर उहाँलाई थाहा नभएको हुनसक्छ। तर पनि हामी सबै सँगै हौ, उहाँलाई पर्दा म पुगेको हुन्छु, मलाई पर्दा उहाँ आइरहेको हुनुहुन्छ, त्यो भएर उहाँलाई थाहा नभएको। तर काम चाहिँ हामी यसरी 4 दिनभित्रमा नै यसरी तपाईँले हामीलाई सहयोग पठाइदिनु भयो खाना नास्ताको लागि। उहाँ त भनिसक्नुभयो नानाले, त्यही पनि अझै पनि हाम्रो म्याक्स टिमको तर्फबाट आदरणीय तारा राईज्यूलाई धन्यवाद दिन चाहन्छौँ ल है। ल यसरी चाहिँ उहाँ चाहिँ अब अमेरिकामा रहनुहुन्छ, हामी नेपाली भाषी नै हुनुभयो, तर इन्डिया के अरे भुटानमा रहनुहुन्थ्यो पहिला, अहिले अमेरिकामा बसेर नेपालको दुःख होइन लाई चाहिँ नि यस दुःख गरिरहेका छौँ। अहिले दुःख भनौँ के भन्नु, दुःख पनि नभनौँ, यो त साह्रै रमाइलो हुन्छ काम मिलेर काम गर्दा। किन भन्दाखेरि तपाईँहरूले चाहिँ नि यसरी सहयोग पठाउनुहुन्छ, त्यो सहयोगले मात्रै यहाँ काम गर्दैन, र तपाईँले नपठाएको सहयोग बिना पनि हामी मात्रै पनि काम गर्न सक्दैनौँ है। यो हात र तपाईँको साथ सहयोग मिलेर चाहिँ यो धरानको विकास भइरहेको छ। त्यसले तपाईँ हामी बराबरै छौँ, तपाईँले यहाँ ढुङ्गा बोकेर पसिना बगाएको जतिकै हो होइन, त्यही भन्न चाहेर यो राम्रो बाटो बन्दैछ। भोलि आउँदाखेरि तपाईँ पनि ठ्याक्कैसँगले तल यो जाँदाखेरि ओहो भन्ने हुन्छ, त्यसमा चाहिँ नि भेट गरौँला, बोलाउँला, गफ गरौँला। तारा सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। किन यो सहयोग आइराखेको छ। ल बिहानको पनि सरस्वती मैले नाम मात्रै पढेर सुनाएँ है। हामीलाई चाहिँ प्राय गरी बाहिरबाट के, हामी धरानभन्दा बाहिरबाट हामीलाई देख्नु हुँदो रहेछ, हाम्रो कामलाई माया गर्नुहुँदो रहेछ। त्यस्तै बाहिरबाट माया गर्नेमा सन्दीप गर्बुजा हुनुहुन्छ, उहाँ चाहिँ नि म्याग्दीबाट हो। खाजा खर्च म्याक्स टिमलाई भनेर 5000 रुपियाँ पठाइदिनु भएछ। यो चाहिँ नि हाम्रो राम सरको हातमा आएर छ, उहाँले दिनु भइसक्यो, बिहानै मैले हात पारिसकेँ। अनि अर्को हुनुहुन्छ दिलीप राई, हाल चाहिँ कतारमा तर बसोबास उहाँको झापा, उहाँले 5030 रुपियाँ पठाइदिनु भएको रहेछ। अनि अर्को एउटा चाहिँ ऋषि धोस राई भन्छ, उहाँ चाहिँ मेरो भेनाजु पनि पर्नुहुन्छ, तर उहाँले चाहिँ पर्टिकुलरमा हामीलाई पठाएको होइन, तर तल यो चाहिँ नि यो अपाङ्ग मैत्री भवनलाई के के टिभीहरू के के किन्ने क्रममा त्यो टिभी किनिसकेपछि केही उफ्रेको बजेटले थालबटुको के किन्नुभयो, त्योबाट पनि फेरि किने उफ्रेको 1000 छ, त्यो पनि राम सरले लो म्याक्स टिममा नै खाजा खाने भनेर दिनुभयो। यी सबै तिनैजनालाई हामी म्याक्स टिमको मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
ल।
हस्, धन्यवाद।
त्यत्रो ढुङ्गा उचाल्नु सक्नुहुन्छ नाना?
यी यसरी
यसरी ल है, ल है।
यसरी लानुपर्छ। यसलाई कसले उचाल्छ? यसलाई उचाल्नु भनेर कसले भनेछ होला?
यहाँनिर चाहिँ वेलकम ट्रस्ट जाने बाटोमा चाहिँ बिहानै पनि
हामीले शिव नानाको लागि पनि ताली एकपल्ट
ताली ताली ताली।
यो पोहोरकी हातहरूलाई
ल ओहो धुलो आयो, सबै धुलो। त्यसो हुनुपर्छ।
कुखुराले चाहिँ फ्यान्डा फ्यान्डाले गर्छ भनेर
ओहो ए जान जान उडाइदिनु भएको। ल यसै गरेर हाम्रो श्रमदाताज्यूहरूलाई खाजा खाने खाना खाने पैसाहरू पनि आइसकेको छ र तपाईँहरूले भिडियो हेरेर होइन यहाँका श्रमदाताहरूलाई खाजा खानाका लागि पैसा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एक लाइन चाहिँ ल्याउँ है माथिबाट, एक लाइन ल्याउँ है।
र उहाँ चाहिँ भनौँ न चाहिँ दिनभरि चाहिँ काम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि भोकाउनुहुन्छ भनेर तपाईँहरूले खाजा खर्च पठाइदिनु भयो। ल
हामी टाइम म्यानेजमेन्टमा थिएन, हामीले चाहिँ यो
श्रमदान
दिनमा तपाईँहरू खटिनु हुने कति 8-10 जना?
8-9 जना यही टिम हो, यही टिम
8, यही टिम हुनुभयो होइन? म्याक्स टिम भनेपछि अहिले त निकै चर्चित पो हुनुभयो त
भइएछ हौ।
होइन?
होइन त्यही त अस्ति
तर काम गर्नेकै मान्छेको।
त्यही त चर्चा परिचय हुँदो रहेछ, खुसी लाग्यो यस्तै छ।
हजुर हजुर एकदमै।
त्यही त आज गाह्रो गाह्रो थियो, धन्यवाद उहाँलाई।
हजुर
हिजो अब पहिलो दिन हामीलाई चाहिँ बहिनीले समन्वय गरेर चाहिँ कमला नानाले खाना खुवाउनु भएको छ हामीलाई, त्यो कताबाट के हो होइन।
हजुर। ए हजुर हजुर हजुर।
अनि दोस्रो दिन र तेस्रो र आज चौथो दिनसम्म खुवाउने हाम्रो चाहिँ नि गायत्री बहिनी र तारा बहिनी दुईजनाले खुवाउनु भयो आफ्नो तर्फबाट।
ए तपाईँहरू यहाँ श्रमदान गर्नुहुनेलाई खाना आफै आफै यहाँ खुवाइ।
आफै आफैले नि त मैले के भनेको थिएँ, श्रमदानमा आउने हाम्रो टिमलाई चाहिँ खानाको के छ भनेर सोध्दै गर्दा बिहान आफै खाजा खाने, बेलुका दिउँसोको समय भनेको आफ्नै घर गएर खाने, घर गएर खाएर आउन सकिन्छ आउने, नभए सुत्ने।
ओहो। हजुर हजुर। अँ ए अँ
म हामीबाट दिने केही छैन भन्दै गर्दाखेरि यस दाताहरूले बिक्री फत्लै फत्तै फत्तै दिँदै अब भोलिको खाना चाहिँ फेरि यहाँको हाम्रो 7 नम्बर को बहिनीले खुवाउँदैछ,
हजुर।
7 नम्बर टेम्पो चलाउने
7 नम्बरै होला त्यो बहिनीले भोलि म खुवाउँछु दाजु के गर्छु न सुटो मिठो भनेर उहाँलाई पनि धेरै धेरै धन्यवादै दिनुपर्छ।
ए हजुर एकदमै।
यस्तो छ, अब हामीलाई त पैसा पनि आइसक्यो खाने, तर हामीले यो पैसा यो सकेर उब्रियो भने पनि के हाम्रो कोषमा रहिरहन्छ।
हजुर। अँ हजुर।
हाम्रो यो मात्रै होइन नि त काम त, मेयर साहबले अब अर्को कुन दिन हुन्छ त्यति बेला पनि चाहिन्छ हामीलाई त।
अँ हो एकदमै।
यो सक्यो टुप्रो खाइदिउँ रमाइलो, अह कहिले पनि होइन।
हो
हामी उता त फेरि अर्कै काम दिँदै हुन्छ, त्यो प्रोजेक्टलाई त्यो प्रोजेक्टलाई त खानुपर्छ, कहाँ जानुपर्छ, खाजा खानुपर्छ, त्यस्तो छ।
अँ ओहो।
र यो त्यस्तो त्यसरी चाहिँ हामी समन्वय गर्दै जान्छौँ।
अँ अबको कामहरू के के छन् थप? भोलि के हुन्छ, पर्सि के हुन्छ यहाँ?
भोलि हामी यसलाई सबै सक्छौँ।
हजुर।
खाना बेलासम्म सकेर खाना खाएपछि यो चाहिँ अग्लो होचो भएको छ है कति होइन, हामीले सिक्दै गरेको अवस्था हो कि यो, हामी एक्सपिरियन्स होइन केही चाहिँ हो, तर कति भएको छ त्यसलाई चाहिँ अब ठ्याक्कै लेभल मिलाउनु कुटेर पाना कुटेर लेभल मिलाउँछ।
अँ हजुर। अह अँ हजुर।
लेभल मिलाइसके पछाडि भोलिको दिन सकिन्छ।
ए हजुर
पर्सिदेखि रड बुन्नु छ। हाम्रो रड भनेको चाहिँ फेरि यो तेर्सो यो ओह्रालो झर्छ, 3 सुते जान्छ, ठाडोमा 4 सुते, 7-7 इन्चको फरकमा बुन्नुपर्छ, रड तान्नुपर्छ।
हजुर। अँ
अब त्यसलाई कति दिन लाग्छ हेरौँ, त्यो सके पछाडि ढलाइमा जान्छौँ हामी।
ए भनेपछि अबको हप्ता दिनमा करिब करिब ढलाइ
सकिँदैन सकिँदैन सकिँदैन,
चाहिँ हुन्छ,
ढलाई हप्ता दिनमा ढलाइमा पुग्छौँ होला।
ढलाइमा पुगिन्छ।
4-5 दिन हामीलाई रडमै लाग्छ नि रड।
ए हो।
अब किनभने हामी त्यो क्वान्टिटीलाई पनि कुदेर पनि हुँदैन कि, क्वालिटी पनि दिनु पऱ्यो कि।
अँ अँ
हामीले के छ बिस्तारै गर्ने, मजाले गर्ने भने नि त हामीले जिउहरू पनि साँचेर राख्नुपर्छ।
हजुर।
भोलिको दिन धेरै कामहरू छन् त्यस्तो, त्यसले गर्दा हामी 4-5 दिन त रड बुन्नै लाग्छ होला।
हजुर।
अब यही टिम यहाँभन्दा बढ्ने छैन, बढेर पनि के छ भने त्यत्तिकै बढेर मात्रै हुँदैन कि, सबै सोच साधन हुनु पऱ्यो नि त। अहिले पनि जनसङ्ख्या चाहिँ 100 जना भएर के गर्नु, ढुङ्गै हामीसँग आइपुगेको छैन पर्याप्त मात्रामा, त्यो पनि छ होइन।
हो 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 एकदम।
त्यो कारणले गर्दाखेरि जति छौँ ठिकै छौँ। अब एक दुईजना दुई चारजना अझै अनुभवी थपिदिए झन् राम्रो चाहिँ हो, धेरै पनि चाहिएन।
हो
ढलाइमा चाहिँ हामीलाई चाहिन्छ भन्ने आश गरेको छु मैले त्यो बेला चाहिँ।
चाहिन्छ हो पक्कै पनि। हुन्छ म्याक्स सर, धेरै धेरै धन्यवाद।
त्यही भएर गर्नुपर्छ भनेर हामीले प्लान बनाएरै आएको।
हजुर। ए ल, के नाम हो हजुरको?
मेरो नाम चाहिँ सञ्जित।
ल यसै गरे
उहाँ के अरे ऊ त्यहाँ कसको पन्जा रहेछ नि त्यो भाइलाई दिनु न, ऊ घुम्न आउनु भएको, ऊ श्रमदान गर्न सुरु गर्नुभएको। हजुर म्याच भाइ, उहाँ भाइलाई त्यो दिनु त।
धरान भन्ने
हजुर
ल ढुङ्गा फोड्ने हाम्रो दाजु,
गर्नु आउँदै आउनु भएको रहेछ, श्रमदान गर्न सुरु गर्नुभएको।
हजुर। के भन्नुभयो?
ढुङ्गा फोड्ने दाजु। ल ल ल ल त वाउ। ल फुटाउँदै हुनुहुन्छ यहाँ ढुङ्गा र यहाँनिर यसरी काम हुँदैछ हाम्रो तारा नानाहरू।
कोही जानुहुने? कोही तपाईँहरू यो पल्लोमा टेक न, म गरिदिन्छु तपाईँहरूको मोबाइल दिन्छु।
र हाम्रो दाईहरू चाहिँ यसरी जोस जागरका साथ उहाँहरू काम गर्दै हुनुहुन्छ। यत्रो यत्रो ठुलो ठुलो ढुङ्गा चाहिँ यसरी यो जोस जागर कहाँबाट आयो?
हुँदैन, पस्दैन।
ल
यहाँ चिप्ल्यो कि भाइ, म उता राखिदिन्छु ल, म हेरिदिन्छु
ल यसै गरेर चाहिँ यहाँनिर काम हुँदैछ यसरी फटाफट धमाधम हाम्रो मामाहरू दाईहरू होइन।
उता उता राखिदिन्छु।
ठिक छ है। ल
हजुर उता राखिदिन्छु।
11 टहरामध्ये यहाँनिर टहरामा आएको छु र हाम्रो नानाहरूले यहाँ चाहिँ खाना खुवाउनु, भोलिको हाम्रो यहाँनिर काम गर्नुहुने हाम्रो म्याक्स टिमहरूलाई चाहिँ खाना खुवाउँदै हुनुहुँदो रहेछ। उहाँहरू कतिजना मिलेर खाना खुवाउँदै हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुर दुवैजनालाई नमस्कार।
नमस्कार।
भनेपछि हजुरहरूले अग्रिम बुकिङ गरिसक्नु भएको?
हजुर।
हजुर हजुर, ट्यामै नपाउला जस्तो भयो।
ओहो, ए हजुर हजुर,
अनि भोलि चाहिँ उहाँहरूलाई अब होइन सबैले उ गरिराख्नुपर्छ, हामी नि खुवाउँ न भनेर। उहाँ कति नम्बर भयो?
7 नम्बर।
उहाँ 7 नम्बर, मेरो 9 नम्बर है।
हजुर, 9 नम्बर।
हजुर, म मिना राई, उहाँ ज्योति राई, मिलेर खुवाउँ भनेर आज चाहिँ बुकिङ गरिराखेको।
ए तपाईँहरू, ए त,
हिजै भनेको थियौँ आज खुवाउँछु भनेर, आज मिलेन हामी ल्याउँछौँ भन्नुभयो उताबाट।
ए हजुर हजुर हजुर,
अनि हामी चाहिँ भोलि गर्छौँ दुईजना मिलेर, अब एकजना सकिँदैन कि खट्नु पऱ्यो नि त।
ए हजुर, हो नि।
अनि
यहाँ तपाईँहरूको पनि काम हुन्छ होइन?
बिचरा कहाँ कहाँदेखि उतारा दिदीहरू कहाँ तल तलदेखि त घरदेखि पकाएर यहाँसम्म लिएर खुवाइराख्नु भएको छ भने हामी झन् यहीँ बस्ने मान्छेले यसो एक छाप खुवाउँदा के होला र भनेर नि
हजुर, ओहो, हो नि हो नि, ओहो, सकिरहने श्रमदान गरिरहनु भएको छ होइन कतिको दोकानको दाईहरूले होइन?
होइन हो त, आँगन देखिरहेको छ आँगनमा होइन
हजुर, होइन तपाईँहरू यहाँ आउने बाटो बन्दैछ होइन?
बन्दैछ, हाम्रै लागि हो नि त, हाम्रै लागि हो त।
हजुर, तपाईँहरूकै लागि हो।
अनि हामी त खुसी छौँ हाम्रै लागि हो नानी।
हजुर हजुर
अनि त्यही भएर हामी खुसी साथले भोलि चाहिँ उहाँहरूलाई गर्नु पर्यो भनेर।
हजुर, गर्नु पर्यो होइन।
हजुर,
अब बाटो बन्दैछ, त्यसै अझ यो अगाडि झन् पिच भयो भने झन् होइन, झन् राम्रो, फोहोर धुलो उड्दैन थियो होला होइन?
झन् राम्रो। हजुर हजुर,
तपाईँहरूको दोकान चिटिक्क हुन्थ्यो होला। अहिले त धुलो उडेर पनि धुलो धुलै हुन्छ नि त अलिकति हिउँदमा त होइन, अलिकति।
त्यस्तो नि त नानी।
हजुर
अब मेयर साहबले बल्ल हात लाउँदै हुनुहुन्छ यतातिर होइन, अब बिस्तारै गरिहाल्नुहुन्छ, देखिराख्नु भएको छ होइन।
हजुर
अब एकैचोटि पनि त बिचरा बजेटबाट होइन, अब सहयोगबाट चल्नु भएको होला होइन।
हजुर हजुर,
अनि अब एकैचोटि गर्ने कुरा पनि होइन, बिस्तारै हेर्नुहुन्छ। उहाँको एरिया त पऱ्यो, अब हेरिहाल्नु।
हेर्नुहुन्छ, हजुर हेरिहाल्नुहुन्छ नि होइन? हो, र उहाँदेखि चाहिँ तपाईँहरूको यहाँ दोकानहरू राम्रै चलिरहेछ, कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छौँ हामी।
सन्तुष्टि नै हुनुहुन्छ।
हजुर हजुर, किनभने आफूलाई सुहाउँदो चलिराखेको छ होइन, अब सन्तुष्टि छौँ हामी भन्नु।
ओहो ओहो,
भइरहेछ। अब घर परिवार चलिरहेछ होइन, खानु लाउनु पुगिरहेछ, नानी स्कुल पढाउनु पनि यही दोकानबाट भइरहेछ।
भइरहेछ। हजुर,
धेरै खुसी छौँ, सन्तुष्टि नै छौँ,
धेरै खुसी हुनु, सन्तुष्टि हुनुहुन्छ। पहिला खोलामा थियो होइन, अहिले व्यवस्थित छ होइन?
व्यवस्थित छ।
तपाईँहरूको घर पनि यतै नजिकै होला होइन?
हजुर।
ए बिहान कति बजे खोलेर कति बजीसम्म हुन्छ बेलुका?
बिहान चाहिँ हामी चाहिँ अब नानीहरू छ, स्कुल पठाएर उनीहरूलाई खाजासाजा बनाएर स्कुल पठाइवरी अनि 9 बजेसम्म उनीहरूलाई छोडिसक्यो।
ए
अनि 10-11 बजे
10-11 बजीदेखि सुरु गरेर कति बजीसम्म?
त्यो त अब मान्छे खाने बस्ने आयो भने बस्छौँ 8-9 बजेसम्म, नभए छैन भने अब अहिले त जाडो छ, बेलैमा घर जान्छौँ, 7 बजेसम्म त घर पुगिसक्छौँ।
ए 7 बजीसम्म घर पुगिसक्नुहुन्छ।
खाने छ भने चाहिँ बस्छौँ, अब खाने कस्टमर हुँदा हुँदै त जानु हाम्रो टाइम भयो भन्नु मिलेन खाँदा खाँदै।
हो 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 नि, हो हो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलि खाना खुवाउँदै हुनुहुन्छ होइन, अग्रिम
हजुर हजुर हजुर
अग्रिम
शुभकामना खानाको लागि।
हजुर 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 पनि भ्याउनु भयो भने आउनुहोस् है,
हुन्छ, हस्, हुन्छ हुन्छ, ल ल, हुन्छ,
तपाईँलाई पनि इन्भाइट छ है, आउनु है।
तपाईँलाई पनि है।
ल ल, हुन्छ, thank you, ल हस्, thank you. ल ल, भोलिको लागि सिस्नु तयारी हुँदैछ है खाना।
देखेर त
हाम्रो श्रमदाता होइन, हाम्रो म्याक्स टिमलाई यहाँनिर सिस्नु ढेँडो हो भोलि, अर्ग्यानिक नेपाली खाना हो।
ढेँडो त होइन दिदी, अब कतिलाई मन नपर्ला है।
हजुर हजुर
हामी चाहिँ अब सिस्नो, घोरे दाल, पिँडालु अनि खानै खुवाउँछौँ।
हजुर, ए खानै खुवाउनुहुन्छ, ल ठिक छ। हो ल, सिस्नु भोलिको लागि तयारी हुँदैछ। ल दर्शक महानुभावहरू, भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।